रविन्द्र ढाँट र कासिफ मडोज बीचको रोड टु UFC semifinal अब निकै नजिक आइसकेको छ। यो भिडन्तमा रविन्द्रका अगाडि अपराजित कासिफ मडोज हुनेछन्। कासिफको रेस्लिङ र ग्राउन्ड गेम उनको प्रमुख हतियार मानिन्छ, तर रविन्द्रसँग पनि त्यस्ता केही विशेषता छन् जसले यो फाइटमा उनलाई अत्यन्त खतरनाक बनाउँछ। आज हामी चर्चा गर्दैछौँ रविन्द्र ढाँटका तीन सबै ठूला बलिया पक्षहरूको विषयमा। नम्बर 1मा छ फिनिस पावर। रविन्द्रको सबैभन्दा ठूलो हतियार हो फाइट जुनसुकै बेला समाप्त गर्न सक्ने क्षमता। उनको प्रोफेसनल रेकर्ड 10-1को छ र 10 जितमध्ये 8वटा केओ टिकेओबाट आएका छन्। यो तथ्य आफैमा निकै ठूलो हो। यसको अर्थ रविन्द्रले फाइट जित्नका लागि 3 राउन्डसम्म अपोनेन्टलाई आउट पोइन्ट गर्नै पर्छ भन्ने छैन। एउटा सही कम्बिनेसन, सही टाइमिङ वा सही ओपनिङले फाइट तत्काल समाप्त हुन सक्छ। रोड टु युएफसीको फाइटमा पनि रविन्द्रले किम्बर्ट अलिटोजोन विरुद्ध यही फिनिसिङ एबिलिटी देखाएका थिए। दोस्रो राउन्डमा उनले ग्राप्लिङ एक्सचेन्ज पछि डोमिनेन्ट पोजिसन हासिल गरे र ग्राउन्ड एन्ड पाउन्ड मार्फत टिकेओ निकाल्दै सेमी फाइनलमा प्रवेश गरेका थिए। यसले एउटा महत्त्वपूर्ण कुरा देखाउँछ, रविन्द्रसँग केवल स्ट्राइकिङ पावर छैन, उनी अपर्च्युनिटी देखेपछि फाइट फिनिस गर्न सक्छन्। अर्थात् स्ट्राइकिङ पावर धेरै हुनुका साथै फाइट फिनिस गर्ने क्षमता पनि छ। कासिफका लागि यही सबैभन्दा ठुलो खतरा हुन सक्छ। यदि रविन्द्रलाई खुल्ला स्ट्राइकिङ एक्सचेन्ज मिल्यो भने एउटा गल्ती पनि महँगो पर्न सक्छ। नम्बर 2मा छ एग्रेसन र प्रेसर। दोस्रो ठुलो स्ट्रेन्थ हो प्रेसर। एमएमएमा पावर मात्र पर्याप्त हुँदैन, अपोनेन्टलाई लगातार पछाडि धकल्न सक्ने क्षमता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। रविन्द्र फाइटमा निष्क्रिय भए अपोनेन्टको गल्ती पर्खने फाइटर होइनन्। उनी आफ्नो पेस सिर्जना गर्ने र अपोनेन्टमाथि दबाब राख्न खोज्छन्। यसको फाइदा के हुन्छ भने अपोनेन्टलाई आफ्नो गेम प्लान अनुसार खेल्ने समय कम मिल्छ। विशेष गरी स्ट्राइकिङमा प्रेसर सिर्जना गर्दा अपोनेन्टको नजिक पुग्न सक्छन्, डिफेन्सिभ मोडमा जान सक्छ र त्यस क्रममा टेकडाउन वा फिनिस अपर्च्युनिटी पनि सिर्जना हुन सक्छ। तर कासिफ विरुद्ध यही एग्रेसनलाई स्मार्ट एग्रेसन बनाउनु पर्नेछ, किनकि धेरै अगाडि बढ्दा कासिफ जस्तो ग्राप्लरले टेकडाउनको मौका पाउन सक्छ। त्यसैले रविन्द्रको प्रेसर महत्त्वपूर्ण हुनेछ, तर त्यो कन्ट्रोल प्रेसर हुनुपर्छ, अर्थात् आक्रमण गर्ने तर पोजिसन नबिगार्ने। तेस्रो नम्बरमा छ फाइट आइक्यू। रविन्द्रको तेस्रो र सायद सबैभन्दा अन्डररेटेड स्ट्रेन्थ हो फाइट आइक्यू। धेरै दर्शकले रविन्द्रलाई मुख्य रूपमा स्ट्राइकरका रूपमा हेर्न सक्छन्, तर पछिल्लो फाइटले देखायो कि आवश्यक पर्दा उनी ग्राप्लिङमा पनि जान सक्छन्। किम्बर्ट अलिटोजोन विरुद्ध उनले ग्राउन्डमा गएर पोजिसन हासिल गरे र माउन्टसम्म पुगे र ग्राउन्ड एन्ड पाउन्डबाट फाइट समाप्त गरे। यसको अर्थ रविन्द्रको गेम एउटै क्षेत्रमा सीमित छैन। यदि स्ट्राइकिङ सफल भयो भने उनी स्ट्राइकिङबाट ड्यामेज गर्न सक्छन्। यदि अपोनेन्टले स्ट्राइकिङ रोक्न खोज्यो भने ग्राप्लिङको बाटो खोल्न सक्छन् र यदि ग्राउन्डमा डोमिनेन्ट पोजिसन मिल्यो भने त्यहीँबाट फाइट फिनिस गर्न सक्छन्। यही हो फाइट आइक्यू। अब कासिफ विरुद्धको यो क्षमता झनै महत्त्वपूर्ण हुनेछ, किनकि कासिफ आफै ग्राउन्ड गेममा निकै खतरनाक छन्। त्यसैले रविन्द्रले एउटै स्ट्राटेजीमा निर्भर भएर फाइट खेल्नुभन्दा फाइटको अवस्था हेरेर आफ्नो एप्रोच परिवर्तन गर्नुपर्नेछ। अब मुख्य प्रश्न हो, यी तीनमध्ये कुन स्ट्रेन्थले कासिफ विरुद्ध सबैभन्दा ठुलो भूमिका खेल्छ? मेरो विचारमा फिनिसिङ पावर हो, तर त्यसलाई प्रभावकारी बनाउन प्रेसर र फाइट आइक्यू दुवै आवश्यक छ। रविन्द्रले कासिफलाई लगातार दबावमा राख्दै आफ्नो दूरी नियन्त्रण गर्न सके र टेकडाउनको जोखिमबाट बच्न सके भने उनको स्ट्राइकिङ ठुलो हतियार बन्न सक्छ। अर्कोतर्फ यदि कासिफले फाइटलाई ग्राउन्डमा लैजान सफल भयो भने रविन्द्रले आफ्नो आइक्यूलाई देखाउनु पर्नेछ। त्यसैले यो फाइटमा रविन्द्रको जित केवल एउटा पञ्च वा किकमा निर्भर हुने छैन। Finishing power plus pressure plus fight IQ, यी तीनवटै पक्षलाई सही समयमा प्रयोग गर्न सके भने रविन्द्रसँग कासिफलाई हराउने पर्याप्त हतियार छन्। र अब रोड टु युएफसीको सेमिफाइनलमा सबैभन्दा ठुलो परीक्षा यही हुनेछ, रविन्द्र आफ्नो सबैभन्दा बलियो पक्षलाई कासिफको सबैभन्दा बलियो पक्ष विरुद्ध कति प्रभावकारी रूपमा प्रयोग गर्न सक्छन्, किनकि फाइट सुरु भएपछि रेकर्डले होइन, त्यो रात कसले आफ्नो गेम प्लान राम्रोसँग लागू गर्छ भन्ने कुराले जित तय गर्नेछ।